हेलो साथीहरू, जय मसीह, गुड मर्निङ, नमस्ते, साथै सेवा र है। आजको विशेष गरी आजको भिडियो चाहिँ म तपाईहरुलाई मेरो काम के हो है, अनि म के काम गर्छु भनेर म तपाईहरुलाई यसो देखाउने छु है। र मलाई यसो हेरिदिनुहोस् है। र यसरी नै मेरो कामको बारेमा भन्नुपर्दा वास्तवमा भन्दाखेरि चाहिँ मेरो काम चाहिँ किचनमा हो। खानापिना बनाउनु पर्ने अनि खानापिना बनाएर गेस्टहरूलाई खुवाउनु पर्ने। म चाहिँ एउटा गेस्ट हाउसमा काम गर्छु है। अन्त मेरो चाहिँ खानापिना बनाउने अनि खानापिना बनाएर आफू पनि खाने अनि गेस्टहरूलाई पनि खुवाउने मेरो काम चाहिँ यस्तो छ है। ल आउँदै हेर्दै जाउँ है। म चाहिँ आजको दिनमा फर्सीको सब्जी अनि अन्डा करी यस्तोहरू बनाउने भनेर मैले सोचिरहेको छु है। म तपाईँहरूलाई फेरि पनि बनाएर बादमा देखाउने पनि छु है। ल है साथीहरू, ल अहिले भने चाहिँ मैले सबै कुरो रेडी गरिसकेको छु है। म तपाईँलाई देखाउने छु। यो चाहिँ के भन्छ, यो चाहिँ भात हो। यो भात पनि रेडी भइसकेको छ। र त्यसरी नै यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सब्जी हो। अघि मैले फर्सीको सब्जी भनेर देखाइरहेको थिएँ है। यसरी मैले बनाइदिएको छु, हेर्नुहोस् मिठो छ एकदमै यो फर्सी है भनेर सबैले जति पनि खान्छ मिठो रहेछ यो फर्सी भनेर भन्छ। र यहाँनिर तपाईँहरूले यो चाहिँ हो तपाईँको दाल, अनि सरी यो चाहिँ एकदम मैले दिमाग लगाएर बनाइदिएको है। यो दाल चाहिँ बिहान मैले ब्रेकफास्टमा चाहिँ अलिकति छोला बनाएको थिएँ अनि त्यो छोलालाई चाहिँ अलिक उब्रेको थियो। अन्त उब्रिँदाखेरि चाहिँ मैले किन फ्याँक्नु, त्यसलाई किन खेर फ्याँक्नु, अब राखेर दिउँ भने नि भोलि बिहान मात्रै दिनुपर्छ है। त्यो कारणले गर्दाखेरि मैले त्यसलाई नै दाल बनाएर मैले एकदम मिलाएर दिएको छु। र यो चाहिँ हो तपाईँको अन्डा करी। तपाईँले हेर्नुहोस् है अन्डा करी, यो चाहिँ अन्डा करी हो। सबै एकदमै रेडी भइसकेको छ। अन्त यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सलाद अनि यो अचार, यो नुन है। अनि यहाँको सिस्टम चाहिँ यस्तो छ। अनि यसरी राखिदिने टक्कसँगले, अन्त यसरी टक्कै आएर मान्छेले गेस्टहरूले आएर आफै पस्केर खाने गर्छ है। अनि यहाँनिर तपाईँले पानीको ग्लास अनि यहाँनिर फिल्टरको पानी तपाईँले भेट्न सक्नुहुन्छ है। र यस्तो छ मेरो काम चाहिँ, मैले चाहिँ यसरी गर्नुपर्छ। र त्यसरी नै किचन मैले अघि तपाईँलाई देखाइहालेँ है। मैले एकदम रेडी गरेर राखिदिएको छु। अब गेस्ट आएर खाने टाइम हुन आँट्यो, किनभने 1 बज्नु 10 मिनट रहेछ। अनि किनभने 1 बजी आएर खाने गर्छ, अनि त्यही कारणले गर्दाखेरि मैले 10 मिनट अगाडि नै रेडी गर्नुपर्ने कुरो हुन्छ है। र अनि किचन एकदमै ठुलो छ। मलाई त लाग्छ मेरो यो मैले गर्दै गरेको यो किचन चाहिँ मेरो लागि चाहिँ शिक्षकको ग्राउन्ड नै हो है। अनि हामी त अब गाउँघरमा भन्नुपर्दाखेरि होइन, सानो सानो किचन हुन्छ हाम्रो। यताबाट हात लम्कायो उता टक्क मसलाको बट्टाहरू भेटिहाल्ने, अनि यता लम्क्यो उता भेटिहाल्ने। यहाँ त अन्त एउटा चिज लिनु लागि ऊ पर कुद्नुपर्छ, एउटा अर्को चिज ल्याउनु लागि यता कुद्नुपर्छ है। अनि त्यो कारणले गर्दाखेरि टाइमपास धेरै भइरहेको छ मेरो, किनभने म बेसी त यता र उता कुदेन नि थाक्ने पनि गर्छु है। रमाइलो भइरहेको छ। अनि मेरो यहाँको एक्सपिरियन्स चाहिँ यसरी हुँदैछ। अन्त यो किचन किन ठुलो भन्नुहुन्छ भने चाहिँ कोही बेला यहाँनिर धेरै ठुल्ठुलो प्रोग्रामहरू पनि र त्यसरी है यहाँ धेरै धेरै ठुल्ठुलो प्रोग्रामहरू पनि हुने गर्छ। अनि ठुल्ठुलो प्रोग्रामहरू हुँदाखेरि यहाँनिर खानाको अर्डर हुँदो रहेछ। 50जना, 100जना है, 500जना, 400जना, 200जना यस्तो यस्तोहरूको बनाउनु पर्दो रहेछ। अनि त्यही कारणले गर्दा यो किचन ठुलो छ है। र अनि मेरो चाहिँ काम यस्तै छ। र यति मात्रै होइन, अरू पनि कामहरू छ गर्नुपर्ने है, मैले निभाउनु पर्ने कर्तव्यहरू। आउँदो भिडियोहरूमा म फेरि पनि तपाईँहरूलाई देखाउने छु भनेर है। भिडियोहरू बनाएर म तपाईँहरूको माझमा हाल्नेछु। मेरो आजको चाहिँ यति नै छ है। ल thank you, bye bye. माया अनि कमेन्ट, लाइक अनि सेयर गरिदिनु होला भनेर म आशा गर्दछु। ल thank you.